हामी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन उद्घाटनको उसमा छौँ। यहाँ चाहिँ यो उद्घाटन स्थलको नजिकै छौँ। उद्घाटन आज जुन प्रथम अधिवेशन थियो, उद्घाटन समारोहमा चाहिँ पानी अलिक उद्घाटन समारोह सुरु हुने बित्तिकै पानी पर्यो। त्यो पानीले चाहिँ उद्घाटनलाई चाहिँ डिस्टर्ब गर्यो। सँगसँगै अब ठुलो क्षेत्रमा चाहिँ जुन टेन्टहरू थिएन, अब बाहिर सडकमा र अरू सामान्य खालको टेन्टमा बसेका सर्वसाधारणहरूलाई पानीले गर्दा चाहिँ उहाँहरू चाहिँ त्यो समयसम्म रोकिने अवस्था रहेन, सबै अलि हिँड्नुपर्ने अवस्था देखियो। अनि त्यसपछि व्यवस्थापनका हिसाबले त्यो चौर हिजोदेखि नै हिलो थियो, बिहानभर त्यो मोटर लगाएर त्यसलाई चाहिँ जुन सफा गर्ने काम भएको थियो। पछि चाहिँ अहिले फेरि पानी परेर त्यो हिलामै बनेको छ। सँगसँगै महाधिवेशन स्थलमा वरपर जुन खालको चाहिँ अरू बोर्डहरू राखिदिन सकेको भए, डिस्प्ले बोर्डहरू राखिदिन सकेको भए त्यो चाहिँ कम्तीमा अलिक बाहिर बसेर पनि हेर्न सकिने स्थिति हुन्थ्यो। त्यो चाहिँ पनि अलिकति व्यवस्थापनमा कमजोरी देखियो। त्यसले गर्दाखेरि जुन उत्साह र बोकेर जुन सभामा आएको एउटा मास थियो, त्यो मास चाहिँ अलिकति व्यवस्थापनको अलिक कमजोरी। उहाँहरूले कसरी हेर्नुभयो यो प्रथम अधिवेशनको यो उद्घाटन समारोहमा प्रति उहाँहरूको दृष्टिकोण के छ भनेर हामी कुरा गरिरहेका छौँ।
सबैभन्दा पहिलो त यो राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक भूमिको हो, जन्मभूमि पनि हो र अर्को हाम्रो प्रथम राष्ट्रिय सम्मेलन यो अधिवेशन हो। अब यो अधिवेशनबाट विशेष गरिकन हाम्रो सन्देश भनेको जेनजी आन्दोलनबाट एउटा निर्वाचन भयो, निर्वाचनले झन्डै दुई तिहाईको सरकार गठन भयो र यो सँगसँगै पार्टी पनि विभिन्न घटकहरू मिलेर अरू पार्टीहरू मिलेर बन्यो र विशाल पार्टी बनेको छ। अब यो पार्टीलाई असाध्यै व्यवस्थित सुव्यवस्थित बनाएर लैजान पर्ने हुन्छ। त्यसैको लागि नै यो महाधिवेशन असाध्यै महत्त्वपूर्ण छ, ऐतिहासिक छ। एउटा चाहिँ मेरो स्पष्ट सन्देश के हो भने अब हामीले पार्टी व्यवस्थापन गर्नुपर्ने हुन्छ र यो पार्टी व्यवस्थापन गर्न सक्ने मान्छेहरू नेतृत्वमा आउनुपर्छ भन्ने एउटा सन्देश हो। अर्को कुरा सरकार सञ्चालनको कुरा छ। जनताहरूसँग बाचा गरिएको छ पार्टीको तर्फबाट, सरकारको तर्फबाट, त्यसलाई पुरा गर्नका लागि पनि सरकार व्यवस्थित रूपमा स्पष्ट रूपमा अगाडि बढ्नलाई पार्टी पनि त्यही ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ, पार्टीले सरकार चलाउनु पर्ने हुन्छ र अर्को चाहिँ पार्टी र सरकार सँगै जानको लागि पनि यो ऐतिहासिक हुन्छ। अर्को चाहिँ अब सधैँ रवि बालेन रवि बालेन अलग हो के हो भन्ने कुरा छ। यो दुइटैलाई मिलाएर एकैचोटि चाहिँ नि एउटा सशक्त पार्टी बनाएर लैजाने यो पनि अर्को ऐतिहासिक अवसर हो। त्यस कारणले मुख्य सन्देश चाहिँ तीनवटा सन्देश चाहिँ मेरो लागि महत्त्वपूर्ण।
जस्तो तपाईँ संसदमा प्रतिनिधित्व गर्नुहुन्छ, त्यहाँको एउटा सार्वजनिक सुनवाई समिति भनेको सबैभन्दा महत्त्वपूर्ण समितिको त्यो चाहिँ अझ सदनको दुईवटा सदनको संयुक्त समिति हो, त्यसको तपाईँ सभापति पनि हुनुहुन्छ। तपाईँको आफ्नो यो महाधिवेशनमा तपाईँ आफ्ना योजना चाहिँ के छन् अब नेतृत्वको अरू कुरामा आफ्नो?
अब मेरो आफ्नो योजनामा मैले अघि भने यो यति ठुलो विशाल पार्टी छ, यो विशाल पार्टीलाई व्यवस्थापन गर्न सकेन भने यो फेरि सिसा फुटाए जस्तो हुन पनि सक्छ। त्यो हुन नदिनका लागि असाध्यै राम्रो लिडरसिप लिएर आउने, त्यसमा त सभापतिको विषयमा केही कुरा छैन। अहिले हामीले सुन्दा रवि लामिछानेज्यू नै हुनुहुन्छ। यो सँगसँगै उहाँलाई सपोर्ट गर्ने टिम त्यो लेभलको आउनुपर्छ। त्यो हो भने सरकार पनि प्रभावकारी रूपमा त अगाडि बढ्छ। बालेन शाहले सरकार नेतृत्व गर्नुहुन्छ, यता पार्टीमा चाहिँ रवि लामिछानेज्यूले चाहिँ नेतृत्व गर्नुहुन्छ। यो दुइटै कुरा सँगै गयो भने जनताको मागहरू पनि पुरा हुन्छ भन्ने मलाई लाग्छ। आशाहरू
स्वाभाविक रूपमा कस्तो हुन्छ, महाधिवेशन भनेपछि मान्छेको नेतृत्वमा जाने, नेतृत्व गर्ने आकाङ्क्षाहरू स्वाभाविक हुन्छ। तपाईँ आफ्ना आकाङ्क्षाहरू के छ?
मेरो आफ्नो आकाङ्क्षाको रूपमा भन्यो भने चाहिँ सबैभन्दा गतिलो मान्छेलाई आफूले देखेको चिनेको मान्छेहरूलाई त्यहाँ पुर्याउने पहिलो कुरा त्यो। अब मेरो आफ्नो व्यक्तिगत रूपमा त अर्को पनि निर्वाचन आउला, अरू पनि आउला, मभन्दा काबिल मान्छेहरू अरू जान नि सक्छ, तर म आफू पनि मैले निर्णय त गरिसकेको छैन। सायद सदस्यको रूपमा म अगाडि बढ्न सक्छु होला। सदस्यको रूपमा अगाडि बढाएँ भने अब साथीहरूलाई सहयोग गर्न अनुरोध पनि गर्छु, तर निर्णय चाहिँ गर्न बाँकी छ।
जस्तो
हजुर,
शुल्क चाहिँ अलिक धेरै भयो।
ओ यो सक्नेले तिर्ने, नसक्नेले छैन भन्ने।
राजनीतिमा सामान्य धनीहरूको मात्रै पार्टी हो यो, धनीको मात्रै पार्टी हुन्छ कि यो त्यो शब्दहरू छ?
हजुर, गरिबको छुट छ नि यसमा, लेबीमा पनि छुट छ, तिर्न सकेन भने निवेदन दिनु पर्यो, मैले सकिनँ भने पनि छुट हुन्छ। त्यस कारणले अनिवार्य छैन, नसक्ने मान्छेले छुट हुन्छ, सक्ने मान्छेले दिनु पर्यो। त्यस कारणले यसमा केही छैन।
जस्तो मान्यज्यू अहिले एउटा सोधौँ, जस्तो यो पानी पर्ने सिजन थियो होइन, एउटा गर्मी सिजन थियो, यसलाई यो महाधिवेशनलाई यो स्थललाई अझ पोखरा काठमाडौँ जस्तो अलि कम गर्मी हुने र वर्षामा पनि अलि पूर्वाधारहरू भएको र त्यसलाई चाहिँ अलि व्यवस्थापन गर्न सकिने ठाउँहरू छनौट गर्न किन सकिएन होला?
अब एउटा त एउटा त चितवन नै ऐतिहासिक ठाउँ भएको, पार्टी जन्मेको, आज पार्टी स्थापना दिवस पनि हो हैन। यो सन्दर्भमा यो ठाउँलाई सम्झिने एउटा विषय। दोस्रो कुरा चाहिँ भरतपुर भनेको यो ठाउँ चाहिँ सबै ठाउँको सेन्टर हो कि केन्द्रबिन्दु हो, जताबाट आउँदा नि आवाजातको लागि सजिलो, त्यो पनि हेर्नु पर्यो। दोस्रो कुरा यो हो। अब तेस्रो कुरा चाहिँ ठाउँको हिसाबमा यति धेरै मान्छे एउटै हलमा एउटै ठाउँमा बस्ने ठाउँ पाउन पनि धेरै कठिन छ। यहाँ मात्रै होइन, काठमाडौँमा अरू ठाउँमा पनि धेरै कठिन छ। त्यस कारणले जसोतसो यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हो। अब पानी चाहिँ आउँछ भन्ने अनुमान पनि थियो, यो ठाउँ चाहिँ अलिक गहिरो भएर अप्ठ्यारो भएको महसुस चाहिँ हामीले गरेका छौँ। तर यद्यपि अब अरू ठाउँमा जाने भन्दा यो कमजोर छ भन्ने त लाग्दैन, तर पाएक पर्ने हिसाबमा सबैभन्दा महत्त्वपूर्ण। अर्को चाहिँ जन्मस्थान पार्टीको अब यहीँबाट हुर्केको बढेको हुनाले नि यसलाई सम्झौँ भन्ने पनि हो।
धन्यवाद मान्यज्यू।
हस्, सबैजनालाई धन्यवाद, यहाँहरूलाई पनि।
हजुर,
हस्।
नमस्कार, म रामप्रसाद पोखरेल अर्घाखाँचीदेखि महाधिवेशन प्रतिनिधि भएर चाहिँ अहिले चाहिँ प्रथम ऐतिहासिक महाधिवेशनमा चाहिँ आएको छु।
ठिक छ, ठिक छ। यो महाधिवेशन तपाईँको अपेक्षा के छ? तपाईँले यो महाधिवेशन अहिले सुरुको उद्घाटन सत्र हेर्नुभयो, तपाईँलाई चाहिँ कस्तो अनुभूति भयो? तपाईँको अपेक्षा के थियो? यसलाई के गर्न सकिन्थ्यो भन्ने लाग्छ?
होइन, यो ठिक छ। अब तपाईँको महाधिवेशन पार्टी भर्खर निर्माणको प्रक्रियामा थियो। यो एउटा चाहिँ प्रथम महाधिवेशन, अहिले चाहिँ एउटा हुल थियो। यो पार्टी फिल्टर गर्ने चाहिँ एउटा प्रक्रिया पनि हो यो, होइन? अब हिजो हुलमुलमा चाहिँ एउटा बाढी थियो बर्खे भेल जस्तो, अब यो समुद्र भएर थिग्रेर चाहिँ उत्कृष्ट चाहिँ एउटा नेतृत्व चाहिँ यहाँबाट चयन हुनेछ। अब चाहिँ लय चाहिँ सही दिशामा चाहिँ जान्छ पार्टीको चाहिँ एउटा, होइन? अहिले चाहिँ निर्बाध रूपमा चाहिँ उहाँ नै अहिले यो कार्यकालको चाहिँ सहमतिमै उहाँ नै हुनुपर्छ भन्ने हाम्रो लाइन हो, होइन? यो एक कार्यकाल चाहिँ उहाँकै चाहिँ सभापतित्वमा चाहिँ पार्टीलाई चाहिँ ह्यान्डलिङ गर्नुपर्छ भन्ने हामी आम कार्यकर्ताको चाहिँ अपेक्षा पनि हो।
तपाईँहरूको जस्तो पदाधिकारीमा चुनाव हुने अथवा केन्द्रीय सदस्यमा होस् ने प्रतिस्पर्धा, खुला प्रतिस्पर्धा हुने होस् भन्ने चाहनुहुन्छ कि सहमतिमा होस् भन्ने?
होइन, हामी आम कार्यकर्ता शुभेच्छुक अथवा चाहिँ महाधिवेशन प्रतिनिधिको त सहमति नै होस् भन्ने हो, होइन? अब लोकतान्त्रिक एउटा बहुलवादी पार्टी भएको कारणले गर्दा हामी लोकतन्त्रको अभ्यास गर्दा पनि यसलाई चाहिँ अनौठो मान्न पर्दैन।
धन्यवाद।
हस्, धन्यवाद।
ठिक छ, तपाईँ आफ्नो परिचय दिएर आफ्नो कुरा राख्नु।
म रङ्गराज नेउपाने। हामी चाहिँ देशमा भएको व्यथितिको कारणले जुन भदौ 23 र 24 गते जुन आन्दोलन भयो त्यसमा हामी पनि सहभागी भएका मान्छे हौँ, होइन। देशमा राम्रो होस्, समुन्नति होस्, सबैले राम्रो हुनु पर्यो भनेर देशले केही चेन्जेस चाहेको कारणले हामी त्यसमा सहभागी हुन गयौँ र त्यसमा अब जुन तोडफोड आगलागी जे भएको कारणले चाहिँ मकवानपुर जिल्लाबाट जम्मा 4 जनाले चाहिँ जेल बस्नु पर्यो, अरू त छुटिहाले, होइन। 4 जनाले चाहिँ जेल बस्नु पर्यो, जुनलाई अलिक ठुलो अभियोग लगाएर मुद्दा हालेर जेलमा हालियो। अब उहाँहरू त अहिले रास्वपाकै सरकार छ, जहाँ अब जे कुराले आज यो सरकार बन्यो उहाँहरूले चाहिँ के बुझिदिनु पर्यो भनेदेखि जसले मुद्दा खेपिराखेका छन्, जुन मुद्दा अनैतिक हिसाबले मुद्दा खेपिरहेका छन् त्यो मुद्दालाई चाहिँ उहाँहरूले कसरी हुन्छ त्यसलाई फिर्ता गर्ने हो कि या त कुन हिसाबले चाहिँ हामीले न्याय पाउनु पर्यो। हाम्रो अब पैसा सकियो, दुनियाँ सकियो, व्यापार बिजनेस सबै कुरा सकेर हामी जेल बसेर भएको जति सम्पत्ति पनि सकेको मान्छे हो हामी, होइन। महिनौ जेल बसेर चाहिँ हामी निस्केर लाखौँ धरौटी तिरेर हामी बाहिर बसेको मान्छे। अहिले उहाँहरूकै सरकार छ, उहाँहरूले छानबिन गर्न सकिनेछ, होइन। कसरी हुन्छ, कुन आधारले चाहिँ उहाँहरूले छानबिन गर्नुहुन्छ, छानबिन पनि गर्नुहोस्, हामीले यत्तिकै हामीलाई छोड्नुहोस् भनेको छैनौँ, छानबिन गर्नुहोस् र निर्दोष हो भनेदेखि हामीलाई चाहिँ उहाँहरूले कसरी हुन्छ मुद्दा फिर्ता गर्ने हो कि कसरी हुन्छ हामीले न्याय पाउनु पर्यो। हाम्रो चाहिँ यही माग हो।
जस्तो अनि यो अधिवेशनप्रति तपाईँहरू हिजो जेनजी मुभमेन्टमा लागेको, यो अधिवेशनपछि तपाईँहरूका अपेक्षा के छन्?
हाम्रो अपेक्षा भनेको अहिले जे भइरहेको छ धेरै, अब उहाँहरूले 100 दिनको जुन जे जे कामको लागि गर्नुभएको छ उहाँहरूले गर्दै पनि गरिरहनु भएको छ। भर्खरै दुई अढाई महिना हुँदैछ, होइन। यही बेलामा हामीले एकैचोटि चेन्जेस खोज्ने होइन। जे कुरा उहाँहरूले गर्दै हुनुहुन्छ, जे कुरा उहाँहरूले गर्नुभएको छ उहाँहरूले गर्नुहोला, तर जे कुरा आज जे कुरा आइरहेको छ त्यो कुरा धेरै ठिक छ र राम्रो पनि छ, होइन। अब मान्छेहरूले विरोध गर्ने त जति नै राम्रो गरे पनि विपक्षीहरूले विरोध त गरि नै हाल्छन्, होइन। तर जे उहाँहरूले बोलिरहनु भएको छ र जे उहाँहरूले गरिरहनु भएको छ त्यो एकदम ठिक छ।
नमस्कार, म आभास उपाध्याय। आज यो महाधिवेशनमा चाहिँ जस्ट हेर्न मात्रै आएको हो, तर अहिले सरकार 100 दिन पुग्दा पनि धेरै नै असन्तुष्टिहरू चाहिँ म एउटा विद्यार्थीको नाताले भोगिरहेको छु। अस्ति भर्खर कक्षा 12 को रिजल्ट आयो, जहाँ धेरै अनियमितता एकदम अनफेयर देखियो, होइन।
अब जुन प्रकारको रिजल्ट एक्सपेक्टेसन भर्सेस रियालिटी भइरहेको छ होइन, अब यो कुरालाई चाहिँ रास्वपाले गलत भन्न खोजेको होइन, तर एक वर्ष लगाएर पढेको कुरा 3 घन्टामा इभ्यालुएट गर्ने अनि 3 मिनटमा चेकिङ गर्ने सिस्टम चाहिँ गलत हो भनेको हो। 3 मिनटमा एउटा टिचरले चेक गरेर 30-35 कति पाउँछ होइन, त्यो सिस्टममा चाहिँ एकदम प्रोपर इभ्यालुएट हुनुपर्छ। टिचरको एकदम अनियमितता चेकिङमा एकदम अनफेयर देखियो, अनि त्यसको रिटोटलिङ गर्न पनि 1000 रुपियाँ तिर्न पनि त्यो चाहिँ एकदम अनफेयर भएको छ। म एउटा स्टुडेन्टले त्यो चाहिँ मेरो मेन
जस्तो अब यो सरकारले तपाईँहरू युवाहरू, धेरै युवाहरूले चाहिँ यो सरकारसँग यो पार्टीसँग अपेक्षा गरेका छन्, तपाईँको अपेक्षा चाहिँ के छ यो प्रति के गरिदियोस् भन्ने तपाईँको सुझाव?
मेरो अपेक्षा चाहिँ एउटा स्टुडेन्टको नाताले चाहिँ एकदम आज सामुदायिक विद्यालयहरू हेर्नु, कतिपय विद्यालयको टोयलेटको अवस्था हेर्नु, शिक्षाको अवस्था हेर्नु, एकदम गुणस्तरहीन छ। त्यसलाई चाहिँ एउटा व्यवस्थित बनाउनु पर्यो होइन। मैले फेरि लोकसेवा लडेर आएको शिक्षक नराम्रो भन्न खोजेको होइन, तर शिक्षा क्षेत्रमा सुधार त चाहियो नि त, एउटा प्रपर इभ्यालुएसन चाहियो र टिचरले यो चेकिङ प्रणालीमा सबै कुरा मलाई थाहा छ भन्ने कुरा पनि टिचरबाट नसोचियोस्, स्टुडेन्टको पनि क्षमता अनुसार इभ्यालुएट गरियोस् भन्ने चाहिँ मेरो अहिलेको माग हो। र जेनजी आन्दोलनमा भएको शहीदहरूको रगतमा होली खेल्ने काम चाहिँ नगरियोस्, शहीदहरूलाई प्रपरली एक्जिक्युट गरेर उनीहरूलाई एकदम व्यवस्थित पाराले गरियोस्।
यो अधिवेशनको उद्घाटन सत्र हेर्नुभयो, यसलाई कस्तो तपाईँको आँखामा कस्तो देख्नुभयो, के गरेको भए राम्रो हुन्थ्यो भन्नु?
उद्घाटन संस्था त सत्र त ठिकै छ, राम्रै छ, तर जुन प्रकारले युवाको आशा छ त्यो अनुसार चाहिँ सरकार नचलेको हो कि, कुनै बेला सरकारले सदनमा गएर बोल्न नहुने कुरा बोलिरहेको हो कि होइन, देशले भूमि मिच्या छ भनेर अनावश्यक कुरा बोलिरहेको हो कि, कुनै संसदहरू फेसबुकमा अनावश्यक टिका टिप्पणी हालिरहेको हो कि होइन, 100 मिटरमा शौचालय बन्नुपर्छ, बाँदर नियन्त्रण यताउति भन्ने कुराहरू चाहिँ अलिकति सोचेर बोल्नुपर्छ है। युवाहरूले आश देखाएर पठाएको भोटलाई चाहिँ त्यसरी डिसयुटिलाइज गर्नुहुन्न भन्ने चाहिँ मेरो कुरा हो। हस्, धन्यवाद।
धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको उद्घाटन सत्र करिब करिब सकिने अवस्थामा पुगेको छ। यद्यपि शीर्ष नेताहरूले सम्बोधन गर्ने क्रम पनि चलिरहेको छ। पानी परेका कारणले पटक पटक पानी परिरहेको छ र सहभागीहरू सभास्थल छोडेर जाने क्रम चाहिँ बढेको छ। यहाँ धेरै सहभागीहरूले यो सभास्थलमा चाहिँ राम्रोसँग माइकहरूको व्यवस्थापन, त्यसपछि यो बोर्डहरूको व्यवस्थापन गरिदिएको भए सहज ढङ्गले अलिअलि सजिलो ठाउँमा बसेर, सुरक्षित ठाउँमा बसेर हेर्न सकिन्थ्यो भन्ने पनि खोजिरहनु भएको छ। यद्यपि यो पहिलो अधिवेशन यो चितवनको केन्द्र भएको कारणले व्यवस्थापनमा चाहिँ आयोजकहरूले अझै धेरै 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 सुधार गरेर जानुपर्ने अवस्था थियो र त्यसलाई अझै अब आगामी दिनहरूमा सुधार गर्ने कुरालाई चाहिँ उहाँहरूले हेर्दै हुन्छ गर्ने खालको चाहिँ हुनसक्छ भन्ने हामी देख्छौँ। र यो पानीको व्यवस्थापन र ठाउँका हिसाबले यो छनौटका हिसाबले यो वर्ष आयाम छ।
जनता बेरोजगार भए, अहिले युवाहरू चाहिँ बाहिर पलायन भइराखेका छन्। यहाँ कल कारखाना, फ्याक्ट्री, उद्योग व्यवसाय खोलेर जनतालाई रोजगारमूलक योजनाहरू ल्याउन यही सरकारले पहल गर्ला भन्ने हामी आशामा छौँ। हिजोको आज यहाँ जादुको छडी होइन, हिजोको आज सबै किसिमका विकास खोजेर पनि सकिँदैन। अनि एक एकजना मान्छेलाई खुसी बनाउन पनि कुनै पार्टीले र कसैले पनि सक्दैन। प्रत्येक व्यक्तिलाई खुसी बनाउन सक्ने यो संसारमा कोही पनि छैन। हरेक चिज मिलाउन सकिन्छ, मान्छेको विचार मिलाउन सक्दैन। समग्र रूपमा चाहिँ यो पार्टीले जुन काम गरिराखेको छ, यो स्पिडमा बढेर अगाडि जाँदाखेरिमा यसले चाहिँ देशमा पक्कै पनि चाहिँ सुशासन ल्याउँछ, कल कारखाना, फ्याक्ट्री, उद्योग व्यवसाय खोल्छ र जनतालाई चाहिँ रोजगारमूलक योजनाहरू क्रमबद्ध रूपमा ल्याउँछ भन्ने आशामा छौँ हामी।
हामी केन्द्रीय महाधिवेशनमा जोडिराखेका छौँ। असारको 7 देखि 9 गतेसम्मको कार्यक्रम स्वाभाविक रूपमा यो असारको 7 गते भन्ने बित्तिकै मौसमको हिसाबले प्रतिकूलता हो। त्यो प्रतिकूलताको बावजुद पनि हामी कार्यक्रम भव्य र सभ्यताका साथ अगाडि बढाइराखेका छौँ।
अलिकति माइकहरू अलिक ठाउँ ठाउँमा भएन, यो डिस्प्ले बोर्डहरू भएको भए पानी पर्दा पनि मान्छे अलिक बाहिरबाट हेर्न सक्थे, त्यो चिज त्यो चाहिँ अलिक गर्न सकिएन भन्ने खालको गुनासो पनि सुनिन्छ।
होइन, यो हजुरहरूले भन्नुभएको कुरा ठिकै हो। हामीले प्रयास गर्दा गर्दै यो पानीको कारणले गर्दाखेरि केही डिस्प्लेहरू बाहिर राख्नुपर्ने थियो, त्यो चाहिँ नसकिएकै हो। होइन, यो तपाईँ गर्मीको हेर्नु, प्रचण्ड गर्मीको अवस्था रह्यो, त्यही भएर पब्लिकहरू अगाडि वरपर आउने जाने क्रम त त्यो स्वाभाविक।
मान्छेहरू मैले हजुरलाई अघि पनि सोधेँ, यो व्यवस्थापन गर्दै यो त्यो कठिनाइ खास के बढी भयो, गाह्रो भयो?
होइन, यो हाम्रो समय अवधि पनि असाध्यै छोटो अवधि भयो। छोटो अवधिको बिचमा हामीले यहाँ व्यवस्थापन कार्यमा जुट्यौँ। हामीले जति गऱ्यौँ अधिकतम गऱ्यौँ भन्ने हामीलाई लागेको छ, तर जति गर्नुपर्ने थियो त्यो सन्दर्भमा चाहिँ हामीले सोचनीय विषय हो।
हस्, धन्यवाद। हस्।